जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। जीवन विज्ञानका कक्षाहरू, सन्दर्भहरू, प्रयोगहरू अथवा विभिन्न आयामहरूमा यहाँहरूले राख्ने गरेका जिज्ञासाको सार हिजोको श्रृङ्खलामा पनि उठायौँ, आज पनि ध्यान गर्ने उपयुक्त समय कुन, विधि के, जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँगको संवादमा छौँ हामी। गुरु स्वागत छ।
धन्यवाद।
हिजो हामीले त्यो सन्ध्याकालको कुरा गऱ्यौँ, बिहान सुतेर उठ्ने बेलाको र साँझ सुतेर निदाउनु अगाडिको कडीको विषयमा। अब आजकल त युट्युबमा पनि अभ्यस्त भइसक्नु भएको छ, त्यहाँ हेरे पनि भयो। त्योभन्दा अगाडि बढौँ अब।
हजुर, अब ध्यान गर्ने सबैभन्दा उपयुक्त समय कुन हो भन्दाखेरि यो सन्ध्याकाल बाहेकको अरू समयको कुरा गरौँ है। अब बाहिर सूर्योदय हुनुभन्दा अगाडिको जुन समय छ नि, त्यो समय पनि त्यति नै महत्त्वपूर्ण छ, किनभने प्रकृतिको पनि आफ्नै सन्ध्याकाल हुन्छ र प्रकृतिको म एउटा अङ्ग हुँ, त प्रकृतिको सन्ध्याकालले मलाई पनि असर गर्छ। जब रातिको निद्राबाट प्रकृति बिउजिरहेको छ, त्यतिखेर मभित्र पनि त्यसको तरङ्ग, भाव तरङ्ग भेटिन्छ। त्यसकारणले मैले सक्छु भने तेस्रो प्राथमिकतामा बिहान सूर्य उदाउनुभन्दा पहिले म ध्यानको लागि बसौँ, साधनाको लागि मैले आफूलाई समय छुट्याउँ। त्यो समय असाध्यै महत्त्वपूर्ण हुन्छ, बिहानको समय। यसलाई ब्रह्ममुहूर्त पनि भनिन्छ। ब्रह्ममुहूर्त शब्दका धेरै अर्थ छन्, एउटा अर्थ यो पनि हो। हालाकि सठिक अर्थ त होइन यो, सठिक अर्थ त अर्कै हुन्छ ब्रह्ममुहूर्तको, र पनि यसलाई हामी एउटा अर्थको रूपमा लिन सक्छौँ। त हामीले के भन्यौँ भने तेस्रो भने बिहानको समय सबैभन्दा उपयुक्त समय हो। तर यसमा एउटा दुईवटा कुरा अरू ध्यान दिउँ। सिधै म बसेर ध्यान गर्नुभन्दा मैले चाहिँ शरीरलाई एकछिन सक्रिय बनाइदिएँ, शरीरलाई मैले एकछिन सञ्चालन गरेँ भने के हुन्छ भने जुन ऊर्जाको अपशोषण शरीरले गर्थ्यो, शरीर अलिकति अस्वस्थ छ, शरीरमा कहीँ गाँठागुठी परेका छन्, शरीरमा आलस्य छ, भित्र तन्द्रा छ भने मलाई ध्यान लाग्दैन। ध्यान लाग्नलाई मभित्रको चेतना स्वतन्त्र हुनुपर्छ, मुक्त हुनुपर्छ। शरीरमा कहीँ पनि आलस्य छ या मनमा आलस्य छ, तन्द्रा छ भने त्यसले मेरो चेतनालाई खाइदिन्छ। त्यो चेतनालाई खाइदिएपछि मसँग ध्यान गर्ने बस्छ।
गएर त्यहीँनिर बस्छ, त्यो बद्ध अवस्था भयो, मुक्त भएन।
हजुर, त्यो बन्द अवस्था भयो। त्यो यो अवस्थामा ध्यान लाग्न सक्ने सम्भावना भएन। त्यस कारणले हामी जीवन विज्ञानका प्रत्येक ध्यान विधिमा के गर्छौँ भने करिब करिब 15 मिनटदेखि लिएर आधा घन्टासम्म हामी शारीरिक व्यायाम गर्छौँ, योगाभ्यास गर्छौँ। हामी केही योगका आसनहरू, कमसेकम शरीर तन्काउने, एकछिन शक्ति सञ्चालन गर्ने, र यसरी हामी के गर्छौँ भने शरीरलाई हामी स्वस्थ बनाउँछौँ, शरीरलाई सक्रिय बनाउँछौँ, रक्त सञ्चार ठिक बनाउँछौँ र अक्सिजनको प्रवाह, उज्जनको प्रवाह हामी ठिक बनाउँछौँ। जब यो अक्सिजनको प्रवाह ठिक हुन्छ शरीरमा, शरीर सक्रिय हुन्छ, त्यतिखेर के हुने भयो भने ऊर्जा ठिकसँग प्रवाहित भएको अवस्थामा मेरो चेतना त्यहाँ गएर ठोकिराख्नुपर्ने जरुरी भएन। अब शरीरलाई धेरै चेतना चाहिँदैन। शरीरलाई धेरै चेतना नचाहेको अवस्थामा दोस्रो अब हामी के गर्छौँ, शारीरिक व्यायामपछि हामी के गर्छौँ भने प्राणायाम गर्छौँ। प्राणायाममा विशेष गरी नमस्कार प्राणायाम, जुन हामी अत्यन्तै बढी प्रयोग गर्न सल्लाह दिन्छौँ, सबैभन्दा राम्रो प्राणायाम हो यो, जहाँ हामी चाहिँ श्वासलाई बाहिर फाल्छौँ। यहाँले यो हाम्रा दर्शकहरूले यसलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। योभन्दा पहिले हामीले बार बार यसमा प्रयोग गराइसकेका छौँ।
गरिसक्नु।
यो प्राणायामले के गर्छ भने अब मनलाई पनि खाली बनायो, मनलाई पनि शून्य बनायो। मन पवित्र हुनु भनेको शून्य हुनु हो, मन खाली हुनु भनेको शून्य हुनु हो, मन स्वस्थ हुनु भनेको शून्य हुनु हो। शरीरको पनि मलाई बोध नै भएन, म जागृत त छु तर शरीरको बोध छैन भने शरीर स्वस्थ छ। शरीरको मलाई बोध भयो, मेरो खुट्टाको बोध भइराख्यो भने त्यो बोध यानि वेदना, त्यतिखेर चाहिँ त्यो खुट्टा मेरो अस्वस्थ रहेछ भन्ने बुझिन्छ। अब योगका विभिन्न आसनहरूको अभ्यासले मेरो शरीर स्वस्थ भएको अनुभव हुन्छ, मेरो चेतना मुक्त भयो शरीरबाट। र मनमा त यति चेतना त्यो पुरै जालो परेर त्यो वर्षौँ वर्षौँदेखि जन्म जन्मको जालोमा गएर त्यो अड्केर बसिरहेको हुन्छ कि चेतना। मैले ठिकसँग प्राणायाम गरिदिएँ भने चेतना त्यहाँबाट पनि मुक्त भयो, शरीरबाट मुक्त भयो चेतना, मेरो मनबाट मुक्त भयो र म सुसुप्तिमा छैन।
भएपछि अब चेतना के भयो त? फेरि मुक्त भयो, फेरि स्वतन्त्र भयो। अब यो चेतनाले आफूलाई आफूलाई देख्न सक्दछ। अब यसरी मैले ध्यान गरौँ
हिजो त सन्ध्याकालमा भने जस्तो आफ्नो शरीरलाई पनि खर्चिनु परेन, मनलाई पनि खर्चिनु परेन, त्यो त आफैले आफूलाई हेर्छ, आफूलाई सिंहावलोकन गर्छ।
भने र जागी पनि सकेको छ। जागिसकेको चेतना सुत्दा पनि सुत्दैन। अब कि म निद्रामा जानु पर्यो। अब मैले ठिकसँग व्यायाम गरेँ, ठिकसँग प्राणायाम गरेँ भने म निद्रामा जान सक्ने सम्भावना पनि भएन। हेर्नुहोस् त कति राम्रो छ यो विधि। यो त कस्तो भन्नुहुन्छ भने नि, यो जति पनि हामीले जीवन विज्ञानका ध्यान विधिहरू प्रयोगमा ल्याउँछौँ, यी एक से एक त्यो 24 क्यारेट सुन जस्ता छन् कि त्यो अब शरीरलाई स्वस्थ पनि बनाए, मनलाई स्वस्थ पनि बनाए र त्यो ध्यानको लागि उपयुक्त भावभूमि खडा गरे। हरेक विधिले के, हरेक विधिले उपयुक्त भावभूमि खडा गर्छन्। अब आरामसँग म बसेर ध्यान गरौँ, यो अत्यन्तै अत्यन्तै राम्रो समय, अत्यन्तै शुभ समय हो। हेर्नुहोस् है, यो हामीले तेस्रो भन्यौँ ल। अब त्यसपछि बढ्दै जाउँ ल, अगाडि बढ्दै जाउँ। अर्को ध्यानको लागि उपयुक्त समय कुन हो? म जस्तो म मन्दिर गएको छु अथवा कुनै नयाँ ठाउँमा म गएको छु भने मेरो मन खुसी हुन्छ नि, नयाँ कुरा देख्दाखेरि अथवा म भगवान्को मन्दिरमा गएको छु, मेरो मन खुसी हुने बित्तिकै खुसीको अवस्थामा चेतना मुक्त हुन्छ, दुःखको अवस्थामा चेतना बन्धनमा जान्छ। दुःख बन्धन हो, खुसियाली मुक्ति हो। खुसियाली मोक्ष हो के, मोक्ष भनेकै खुसियाली हो, अरू केही पनि होइन। बन्धन भनेकै दुःख हो, दुःखको अवस्थालाई बन्धन भनिन्छ। म मन्दिर गएँ, कहीँ गुरुकामा म गएँ या तीर्थस्थल गएँ, म कहीँ चाहिँ जहाँ कुनै अनुष्ठान भइरहेको छ, पूजा भइरहेको छ, जहाँ कुनै भइरहेको छ, पुनित काम भइरहेको, अर्चना भइरहेको छ, म त्यहाँ गएँ।
पुनित काम भइरहेको छ
हुनसक्छ म चाहिँ गिर्जाघर गएँ होला, म नमाज पढ्ने ठाउँमा म गएँ होला, अथवा म चाहिँ कुनै एउटा मन्दिरको वातावरण जहाँ चाहिँ जताततै घन्टीहरू बजिरहेका छन् त्यहाँ म गएँ। त्यतिखेर के भयो? मेरो चेतना खुसी भयो। चेतना खुसी हुने बित्तिकै आहा आहा जुन नाच्न मन लाग्छ नि, त्यो नाच्न मन लाग्ने अवस्था ध्यान गर्न मन लाग्ने अवस्था पनि एउटै हो के। नाच्ने अवस्था नै ध्यान गर्ने अवस्था हो। अचानक म त्यतिखेर चाहिँ त्यो ऊर्जालाई म खेर जान नदेऊ। म हिँड्दैछु, कहीँ जाँदैछु, अचानक मैले कुनै प्रकृतिको छटा देखेँ, उदाउँदै गरेको सूर्य देखेँ वा अस्ताउँदै गरेको सूर्य देखेँ वा इन्द्रेणी देखेँ, आँखा आनन्द भयो, टक्क आँखा बन्द गरेर म एकछिनको लागि, बस मिनट 2 मिनटको लागि म अडियौँ।
र आनन्द लाग्यो,
यो चाहिँ 2-4 वर्ष ध्यानको फल एकै मिनटमा मैले पाउन सक्छु, केवल 1 मिनटमा मैले पाउन सक्छु। किन मन यति खुसी छ, मन यति स्वतन्त्र छ, शरीरलाई पनि चाहिएन चेतना, मनलाई पनि चेतना चाहिएन, चेतना जागृत भएको छ। अब त्यो पुरै ध्यानमा रूपान्तरण हुने हो। अब यस्तो यसको गुणवत्ता हुन्छ, यस्तो यो अङ्ग्रेजीमा भन्यो भने यसको पोटेन्सियल यति हाई हुन्छ, पोटेन्सी यति हाई हुन्छ कि यसले मेरा जन्म जन्मका कर्मबन्धनहरू एकैछिनमा तोडिदिन सक्छ। यो अत्यन्तै सुन्दर अवस्था। त्यस्तै मैले आफ्नो कुनै मनपर्ने मान्छेलाई भेटेँ, मेरो जस्तो चाहिँ मैले धेरै दिनपछि घर गएको थिएँ, मैले बुवा मुवालाई भेटेँ, आफन्तजनलाई भेटेँ, कुनै मेरो प्रियजनलाई स्वजनलाई मैले भेटेँ भने त्यतिखेर जुन आह्लाद हुन्छ नि एउटा, त्यो आह्लादको क्षणलाई हामी के गर्छौँ हेर्नुहोस् त, मान्छेले पहिलेदेखि सिकेको छ क्या यो मान्छे एकदमै नजिकको मान्छे धेरै वर्षदेखि भेट भएको थिएन, अचानक भेट भयो भने हा गर्छ, अङ्कमाल गर्ला, तर मान्छेले एकछिनलाई भए पनि आँखा बन्द गर्छ। ख्याल गर्नुभएको छ?
बन्द गर्छ।
त्यो मान्छेलाई पहिलेदेखि थाहा छ त्यो ध्यानको घडी हो भनेर। यो घडीलाई मैले एकछिन पनि आँखा बन्द गरेर यो जुन चेतना जागिरहेको छ, यति खुसी भएको छ चेतना, यो क्षणलाई मैले अनुभव गरेँ एकछिन केही बेरको लागि पनि यो जुन मभित्रको जुन ऊर्जाको नयाँ आयाम छ, चेतनाको नयाँ आयाम छ, यसलाई मैले अनुभव गरेँ भने बडो रूपान्तरणकारी हुन्छ। अब मैले आफन्त भेट्दाखेरि मेरो मन मात्रै खुसी भएन, मेरो आत्मासम्म खुसी हुन्छ। यो अर्को सुन्दर क्षण हो,
त्यो किसिमको पुलकना, त्यो किसिमको आह्लादपन चाहिँ आउनु पर्यो फेरि।
आउनु पर्यो।
त्यो खालि कर्मकाण्ड त्यो देखिने विषय भयो भने त त्यहाँ त त्यो शरीर पनि दुखी हुन्छ, मन पनि दुखी हुन्छ, त्यहाँ चेतनाको त के कुरा आफै हुने हो।
यो त आह्लाद त आफै हुने भयो नि त, किनभने आफन्तजन मैले भेटेको छु भने यहाँ त अभिनयको त विषय रहेन नि। त्यसै गरी अर्को ध्यान गर्नको लागि उपयुक्त क्षण भनौँ है, यो चाहिँ बडो मान्छेलाई अप्ठ्यारो लाग्न सक्छ। म पहिले पहिले प्रारम्भमा मैले ध्यान सिक्दाखेरि म के गर्थेँ भने कहीँ पनि म गएँ, कसैको प्रतीक्षा गर्नु पर्यो, यो प्रतीक्षाको समय हुन्छ नि, कसैले यति बजे आउँछु भनेको छ, म कार्यालयमा छु, आइपुगेन भने त्यो समय मेरो लागि खाली समय भयो कि भएन। त्यतिखेर मान्छेले नाना थरी कुरो सोध्छ, अथवा बाटोमा कहीँ जाँदैछ ट्राफिक जाम भयो, बसमा बसेर कहीँ गइरहेछ ट्राफिक जाम भयो, अगाडि केही भएर गाडी रोकियो, अब मान्छे छटपट आउँछ क्या।
छटपटाउने अवस्थै होइन यो। म एयरपोर्ट गएँ, जहाज 2 घन्टा ढिलो छ, यो त मेरो स्वर्णिम समय हो। कहीँ ट्राफिक जाम छ, स्वर्णिम समय हो। मैले कसैलाई समय दिएको थिएँ, मेरो कारणले मान्छे आइपुगेन, म यसै पर्खिनु पर्यो आधा घन्टा। त्यो आधा घन्टा त मैले यसलाई हिरा बनाउन सक्छु। यो जुन वेटिङ टाइम छ नि, प्रतीक्षाको समय, यो ध्यानको लागि सबैभन्दा उपयुक्त समय हो। किन उपयुक्त समय हो?
कि त सृजनशील क्षेत्र प्रताप अधिकारी जस्तो हो भने आउँछु भन्थ्यौ तिमी आएनौ क्या बोर भयो भने जस्तो गीत उनले त यथार्थमा त्यस्तै सन्दर्भमा लेखेपछि योगेश्वर अमात्यले गाए, कि त त्यस्तै सिर्जनामा गर्नु पर्यो, होइन भने यहाँले भने जस्तो हिरा बनाउनु पर्यो त्यसलाई।
हजुर, हो हो। हजुर, किनभने नि मनको शून्य अवस्था हेर्नुहोस्, त्यतिखेर जुन कामको लागि भनेर मैले मेरो ध्यानलाई, मेरो चेतनालाई छुट्याएर राखेको थिएँ, त्यो काम भएन भनेपछि मुक्त भयो नि। अब मुक्त भएपछि या त हामी नयाँमा लगाउन खोज्छौँ र छटपटिन्छौँ। ट्राफिक जाममा हेर्नुहोस् त, मान्छे त्यो 100वटा मोटरको पछाडि बसिरहेको छ, पछाडि पनि हर्न बजाइरहेको छ। किन? मान्छेले ध्यानै सिकेन क्या। ध्यान सिक्ने भने त यस्ता सुन्दर अवस्थाहरू, यस्ता सुन्दर घडीहरू कुनको कुनै हिसाबै छैन क्या, कुनै हिसाब छैन, बेहिसाब यी समयहरू आउँछन्। अब यो प्रतीक्षाको समयमा मैले अरू केही गरेन, बस आफूतिर फर्केँ, आँखा बन्द होस् या खुला होस्, मैले मभित्र के भइरहेको छ हेरेँ, मेरो मनले के भनिरहेको छ, शरीर कस्तो छ, त्यो हेर्दै गएँ भने मेरो चेतना आफैभित्र त्यो आफैभित्र घुम्दै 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 त्यसले त्यो नयाँ यो अवस्थाको अनुभव गर्छ र पुराना बन्धनहरू तोड्न थाल्छ कि मैले प्रतीक्षाको घडी सबैभन्दा सुन्दर घडी बनाउन सक्छु, जामको, ट्राफिक जामको घडी पनि सुन्दर घडी बनाउन सक्छु मैले भने, जहाज पर्खिँदै गर्दा घडी पनि जेसुकै हुनसक्छ, जुनसुकै घडी पनि यो ध्यानको लागि अत्यन्तै उपयुक्त समय, अत्यन्तै उपयुक्त समय। त्यस्तै मैले मेरो अर्को अनुभव भनौँ, जब हामी पूजाको लागि बस्छौँ नि, पूजामा बस्दाखेरि मान्छे के गर्छ भन्नुहुन्छ भने बडो त्यो पूजा गर्दा पनि समय हेर्छ, छटपटिन्छ, झटपट गर्छ, कर्मकाण्ड हेर्छ क्या, बस हो।
झटपट झटपट यति बेरमा सक्नुपर्ने, यस पछाडि काम जानुपर्ने, छिटो गर्नुहोस्, विधि छोट्याउनुहोस्।
बाहिरको मैले के गर्दैछु हेर्छ, मैले के गर्दैछु त्यो पूजा कहिले पनि होइन, गर्ने व्यक्तिको भित्र के भइरहेछ त्यो चाहिँ पूजा हो। म चाहिँ श्राद्ध गर्न बसेको छु, त्यो श्राद्ध गर्ने कर्मलाई पनि संसारको सबैभन्दा ठुलो ध्यानको अवसर बनाइदिन सक्छु। बाहिर के भइरहेको छ त्यतातिर मेरो ध्यान कम छ, मभित्र के भइरहेको छ त्यतातिर ध्यान बढी छ। म बिहानदेखि खाएको छैन भने त्यो जुन शरीर भोको छ नि, भोको शरीरले शून्यताको अनुभव गर्छ क्या। भोक भनेको शून्यता पनि हो शरीरको तहमा, त्यो ध्यानको लागि उपयुक्त समय हो। त्यस कारणले हामी उपवास पनि बस्छौँ, व्रत पनि बस्छौँ, नखाइकन बस्छौँ, कारण त्यो हो। त्यतिखेर चाहिँ त्यो शरीर, त्यो मन ध्यानको लागि अत्यन्तै उपयुक्त हुन्छ कि बडो ठिक अवस्था हो। अब त्यतिखेर बाहिर मन्त्र पनि पढिरहेको छ, छेउमा दियो पनि बलेको छ, अब देवी देवताका तस्बिरहरू पनि छन्, एउटा आनन्दको क्षण पनि छ, भाव छुट्टै छ। त्यतिखेर चाहिँ मैले बाहिर के गरिरहेको छु त्यतातिर ध्यान नदिइकन म आफूभित्र के भइरहेको छ त्यतातिर ध्यान दिउँ त। यो पूजाको क्षण, चाहे मैले भन्दै थिएँ सत्यनारायणको पूजा गरिरहेको हुँ, चाहे म मन्दिरमा गएर केही गरिरहेको हुँ, चाहे म बिहान बेलुकी के सन्ध्या आरती घुमाइरहेको हुँ, यति सुन्दर क्षण हो यो जुनको कुनै हिसाबै छैन क्या, यो बेहिसाब सुन्दर क्षण हो। अब यसरी हेर्दै गयौँ भने त ध्यानको लागि उपयुक्त समय कुन होइन होला भन्ने कुरा हुन्छ।
यो सन्दर्भलाई त्यसैले विश्रामपछि जोडौँ। आजको सन्दर्भमा पनि हामी ध्यानका लागि उपयुक्त समय कुन, यो सन्दर्भ अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी ध्यानका लागि उपयुक्त समय कुन अवस्थामा हामी ध्यान गर्न सक्छौँ। पर्गेल्दै जाँदा त ध्यानका लागि सबै अवस्थाहरू उपयुक्तै हुन्, खालि त्यो उपयुक्ततामा आफूलाई कसरी ढाल्ने अथवा आफूलाई नै त आफ्नो चेतनालाई नै कसरी उपयुक्त बनाउने त्यसका लागि, किनभने परिस्थिति जहिले पनि उपयुक्त हुन्छ, मनस्थिति मूल प्रश्न हो। मनस्थिति तपाईँले अनुकूल बनाउनु भयो भने परिस्थिति यसै तारतम्य भइहाल्छ। फेरि पनि यही सन्दर्भमा जाउँ, सबै समय छ, तर पनि यो प्रश्न किन आउँछ भने त्यो ध्यान नलागेर होला नि त।
हो,
फुर्सद कति बेला छ त्यति बेला लगाउनुभन्दा जहिले फुर्सद होला अथवा सधैँ व्यस्त होला, त्यो बिचमा नै त असली छनौट चाहियो होला नि त।
यी चाहिँ हामी जुन विषयमा चर्चा गर्दैछौँ, जुन क्षणहरूको हामी कुरा गर्दैछौँ, यी चाहिँ स्वर्णिम क्षण हुन् क्या, गोल्डन मोमेन्ट्स हुन्। यस्तै अर्को एउटा स्वर्णिम क्षण छ जब मलाई कुनै धेरै ठुलो दुःख पर्यो, साधारण दुःखले हुँदैन है, धेरै ठुलो मैले दुःसमाचार पाएँ अथवा चाहिँ कहीँ केही भयो भने त्यतिखेर अचानक के हुन्छ हेर्नुहोस् है, यो बुद्धि भएको व्यक्तिले यो क्षणलाई सबैभन्दा सुन्दर क्षणको रूपमा, ध्यानको रूपमा पनि प्रयोग गर्न सक्छ। अचानक त्यही भएर पहिले पहिलेदेखि नै यो चाहिँ छ, मान्छेलाई हामीले हेऱ्यौँ भने कुनै दुःखको समाचार पायो भने मान्छेले हो र भनेर अचानक आँखा एकछिनमा बन्द गर्छ। आँखा बन्द हुन्छ एकछिनमा। सुखको घडीमा पनि आँखा बन्द हुन्छ, दुःखको घडीमा पनि आँखा बन्द हुन्छ, कुनै उपाय नै छैन। तर आँखा बन्द भएर अहिले चेतना चाहिँ दुःखमा रुमलिन्छ। यसलाई हामीले फरक तरिकाले पनि प्रयोग गर्न सक्छौँ। यसको लागि चाहिँ अलिकति अभ्यास चाहिन्छ, सोझै हुँदैन। तर यो बहुमूल्य क्षण हो, यस कारणले चर्चा गर्नुपर्ने जरुरी छ। कस्तो भने यसको विज्ञान बुझौँ है, आन्तरिक विज्ञान के हुन्छ। जब अत्यन्तै भारी दुःखको समाचार मैले पाएँ वा दुःखको अनुभव मैले गरेँ भने के हुन्छ भने मेरो मन पुरै अँध्यारो हुन्छ। अब जब मेरो मन पुरै अँध्यारो हुन्छ, मनले मेरो चेतनालाई चुनौती दिन्छ, त्यतिखेर मेरो चेतना पुरै जाग्नुपर्छ, कुनै उपाय नै छैन। मन अँध्यारो भएपछि नि, मनमा केही भार, केही बोझ, अत्यन्तै दुःखको अनुभव गरेपछि त्यसलाई धान्नको लागि मभित्र रहेको चेतना पुरै जाग्नुपर्छ क्या, पुरै चेतना जाग्छ। किनभने त्यो दुःखको घडीमा त म दौडिनु पर्ने हुन्छ, उफ्रिनु पर्ने हुन्छ, कुद्नु पर्ने हुन्छ, कसैलाई मद्दत गर्नुपर्ने हुन्छ, केही हुन्छ नि। त्यतिखेर पुरै त्यो चेतना जाग्छ। त्यो चेतना जागेको अवस्थामा के हुन्छ भन्नुहुन्छ भने ध्यानको लागि चाहिने चेतना सबै तपाईँसँग तयार भयो क्या, अब उपलब्ध भयो। अब दुःख, मनमा अत्यन्तै दुःख छ, भार छ र चेतना जाग्यो भने या त यो चेतनाले यो मनको भारलाई बिस्तारै समन गर्ने, कम गर्ने गरी मैले प्रयोग गर्न सक्छु। साधारणतः हामी यही प्रकारले प्रयोग गर्छौँ। जस्तो चाहिँ कसैको आफन्तजनको मृत्यु भएको खबर आयो भने व्यक्ति एकछिन असाध्यै पीडित हुन्छ। सुरुमा त 2-3 मिनट त उसलाई भरोसा पनि लाग्दैन, त्यसपछि उसलाई भित्र त्यो मनले बुझिसकेपछि ऊ यस्तो घन्टा 2 घन्टा यस्तो गहन बोझमा जान्छ, मूर्छा हुनेदेखि लिएर सबै कुरामा जान्छ। तर त्यसपछि हेर्नुहोस् त बिस्तारै बौरिन्छ, बिस्तारै बौरेर ऊ सहज अवस्थामा फर्किन्छ। किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने नि, जब त्यो मनमा बोझ अनुभव हुन्छ नि, त्यतिखेर चेतनाले के बुझ्छ भने म अब पुरै बाहिर निस्किनुपर्छ भन्ने बुझ्छ। त्यो चेतनाको भित्रको त्यो चाहिँ थैलीको माथिको त्यो माथिको जुन बिर्को थियो नि, त्यो बिर्को पुरै उघारिदिन्छ, त्यो चेतनाले पुरै खोलिदिन्छ।
त्यसो भए त्यो आफ्नो स्वजनहरू मर्दाखेरि मान्छे मूर्छित हुन्छन् नि, त्यो पनि त्यो अङ्ग्रेजीमा भन्दा सेल्फ रिकभरीकै लागि रहेछ त्यो।
एकदमै हो, एकदमै हो। त्यो मूर्छित भइदिएन भने नि
बरु त्यो डिप्रेसनमा अथवा बौलठीपनमा, पागलपनमा जान सक्छ,
जान सक्ने सम्भावना हुन्छ। एकछिन त मूर्छित हुन्छ, अब अप्ठ्यारो अनुभव गर्छ र एकछिनपछि त्यो चाहिँ त्यो भावनाहरू आँसुबाट अथवा रोदनबाट बग्नुपर्छ क्या। अचानक रुँदैन मान्छेले, अचानक रुन सक्दैन, अचानक वाह वाह रुन सक्दैन मान्छे, एकछिन त समय लाग्छ, एकछिनलाई समय लाग्छ।
त्यो त अभिनय हुन्छ।
अब त्यतिखेर त्यो जुन चेतना बडो भारी भएको हुन्छ, त्यो चेतनालाई धान्न, त्यो के अरे मन जब भारी भएको हुन्छ, मनलाई धान्नको लागि जुन चेतना एकैचोटि उठ्छ नि, त्यो चेतनाको ज्वारभाटा जब उठ्छ तलबाट, म भित्रबाट, त्यो हृदयको केन्द्रबाट चेतना उठ्छ। आँखा अचानक बन्द गरेर म भित्र के भइरहेको छ, म गहन दुःख अनुभव गरिरहेको छु, गरिराख्न दिनुहोस्। किनभने जे हुने त भइसक्यो त, अब त जे हुने भइसक्यो, त्यसलाई त परिवर्तन गर्न सकिँदैन। कसैको मृत्यु हुने थियो त्यो भइसक्यो, जे भयो। घडी दुई घडी मात्रै म भन्दैछु है, आफूलाई अलिकति भित्रबाट हेर्ने अनुभव गऱ्यो भने बाफ्रे, त्यो चेतनाको महासागर एकै पटकमा अनुभवमा आउन सक्छ। यो पनि महान खुसी हुँदाको क्षण जस्तै यो अद्भुत उपहार हो प्रकृतिबाट, ध्यानको लागि अद्भुत उपहार हो। र मैले त्यो गरेँ भने मेरो पीडा पनि स्वात्तै कम हुन्छ। अब मान्छेले के भन्ने बुझ्लान् भने अत्यन्तै पीडाको अवस्थामा मिनट 2 मिनट पनि ध्यान गऱ्यो भने यो मान्छे त बौला रहेछ, केही मद्दत गर्नुपर्ने, कसैलाई केही गर्नुपर्ने, त्यता नगरेर आफ्नै आफूभित्रै यो मान्छे हरायो भन्ने बुझ्लान्। तर त्यो होइन। जो व्यक्ति त्यो गहन पीडालाई बोध गर्न आँखा बन्द गरेर मिनटभरलाई बसेको छ, त्यसपछि उसमा जुन प्राण आउँछ नि, उसमा जुन जीवन्तता आउँछ, त्यो उसले अरूलाई मद्दत गर्न सक्ने, आफूलाई मद्दत गर्न सक्ने सम्भावना हजारौँ गुणा बढ्छ। यो व्यक्ति मात्रै हो जसले अरूलाई मद्दत गर्न सक्छ, होइन भने त सबै छटपटाउने हुन्। होइन भने एकजनाको मृत्युले थुप्रो मान्छेहरू मरे जस्तो हुन्छ नि घरमा। बाहिरको मान्छेले मात्रै मद्दत, घरका मान्छेले त कहाँ एकअर्कालाई मद्दत गर्छन् र, बाहिरको कोही मान्छे आएर मद्दत गर्नुपर्ने हुन्छ होइन। तर कोही व्यक्ति अलि जागृत, अलि सचेत व्यक्ति, कोही बुद्धिमान व्यक्ति, कोही व्यक्ति जसले जीवनका दुःख सुख दुवै देखाएको छ, यस्तै हो जीवन भन्ने बुझेको छ, जीवनको गहिराईलाई अनुभव गरेको छ, जीवन चाहिँ विभिन्न प्रकारका मोडहरू रहेछन् भन्ने बुझेको छ। त्यो व्यक्तिले यो क्षणलाई ध्यानको अवसरमा परिणत गरिदियो अचानक भने यो व्यक्तिले आफ्नो लागि पनि राम्रो बाटो खोज्यो र अरूको लागि पनि सुन्दरम बाटोहरू खोज्न सक्छ, मार्गहरू खोज्न सक्छ। त्यति सुन्दर अवस्था हो यो चेतनाको जागृतिको लागि या ध्यानको लागि यो दुःखको अवस्था। यसरी हामीले हेऱ्यौँ भने यी महत्त्वपूर्ण क्षणहरू जुनलाई हामी गोल्डन मोमेन्ट्स भन्दै थियौँ नि, यी स्वर्णिम क्षणहरू जीवनमा बार बार आउँछन्,
र संयोगले पनि आउँछन्, फेरि सबै योजनाबद्ध हुँदैनन्, संयोग हुन्छन्, त्यसैलाई ग्राप गर्नु पर्यो।
हुँदैनन् हो, कहिलेकाहीँ संयोगले पनि आउँछन्, कहिलेकाहीँ अचानक के हुन्छ भन्नुहुन्छ भने मभित्र केही नयाँ प्रकारको प्रेरणा आउँछ।
त्यति बेलै
जस्तो चाहिँ कविहरू, कलाकारहरू एकान्तमा बस्न रुचाउँछन्। किन? त्यो एकान्तमा बसेको बेलामा भित्रबाट केही प्रेरणा आयो, कुनै गीतका दुईटा कडीहरू आए अथवा चाहिँ कुनै नयाँ नयाँ चित्रको लागि एउटा एक प्रकारको भाव आयो वा सङ्गीतका कुनै सुरहरू म भित्र बन्न थाले भने त्यो सुर बनेर त्यसले आकार लिनको लागि समय लाग्छ नि।
मूर्छनाहरू आयो।
त्यो चाहिँ आँखा बन्द गरेको अवस्थामा, एकान्त भएको अवस्थामा मात्रै सम्भव छ। जो व्यक्ति भिडमा छ, कुनै राजनीतिज्ञ कहिले कवि भएको सुन्नु भएको छ? बडो मुस्किल हुन्छ, भयो भने पनि बडो त्यो तुकबन्दी मात्रै हुन्छ। उसले कविता गर्न सक्ने कुनै सम्भावना हुँदैन, गहिरो दर्शन गर्न सक्ने सम्भावना हुँदैन, चित्रकार गर्ने सम्भावना हुँदैन, फुटबलर हुने सम्भावना हुँदैन, प्रतिभा भन्ने नामै हुँदैन उसमा। जो व्यक्ति भिडमा मात्रै रमण गर्दछ त्यो व्यक्तिको त प्रतिभाहीन हो क्या, प्रतिभाको कुनै सम्भावनै उसमा रहँदैन। किन? प्रतिभाको लागि त एकान्त अवस्था चाहिन्छ, प्रतिभाको लागि त त्यो प्रतिभाभित्र जागेपछि त्यो प्रतिभा बिस्तारै सार्थक बन्ने, त्यसले आकार लिने, त्यसले मूर्त रूप लिने समय चाहिन्छ कि जेस्टेसन पिरियड जस्तो। यो बच्चा चाहिँ यो गर्भाधान भइसकेपछि 9 महिना समय लिएर बिस्तारै बन्छ नि। त्यसै गरी प्रतिभावान व्यक्ति, कुनै कवि, कुनै कलाकारहरू आफ्नो लागि समय दिन्छन् के, केही समय दिन्छन्, त्यो समयमा बिस्तारै त्यो बन्दछ के, त्यो समय चाहिन्छ।
अब राजनीतिज्ञ सृजनशील बन्दै बन्दैनन् भन्ने होइन, तर त्यति बेला बन्छन् जो भिडबाट मुक्त होस्। बीपी कोइराला जेलमै बस्नु पर्यो, मोदनाथ प्रसिद्ध जेलमै बस्नु पर्यो, प्रदीप नेपाल जेलमै बस्नु पर्यो, जवाहरलाल नेहरू जेलमै बस्नु पर्यो।
भिडबाट
यो प्रोसेस जति उदाहरण हो त्यो भिडबाट चाहिँ मुक्त हुनै पर्यो।
जति भिडबाट अलग नभइकन कृष्णप्रसाद भट्टराईजीलाई तपाईँले चाहिँ 12 घन्टा बाहिर मात्रै कुदाएको भए उनको जीवनको त्यो सादगी, त्यो साधुपन कहिले पनि जन्मिँदैन थियो। यसलाई यो भनाइबाट राजनीतिक गलत भन्ने नबुझौँ है। त्यो जुन जसरी हामीले प्रयोग गरिरहेछौँ नि आज, त्यतिखेर व्यक्तिभित्र भएको प्रतिभा मर्छ क्या। भिडमा मात्रै हुँदाखेरि प्रतिभा जाग्न सक्ने कुनै पनि सम्भावना हुँदैन। जति नै महान व्यक्ति हो, जति नै प्रतिभाशाली व्यक्ति होस्, उसलाई त्यो राजनीतिको दौडमा तपाईँले प्रतिस्पर्धाको दौडमा हालिदिनु भयो भने त्यो चाहिँ घिसिएर खिएर सकिने हो,
सबै जुनसुकै जीवनलाई प्रतिस्पर्धाका रूपमा लियो भने उखिने नै हो।
खिने नै हो, सकियो। र प्रतिस्पर्धाको अन्तिम रूप हो राजनीति। राजनीति के हो त भन्दा यी सबै कुराको हेरौँ न हामीले, यी गहनतम जति पनि नकारात्मकता छन् नि जीवनमा, यी सबैको गहनतम तपाईँको खोज चाहिँ, गहनतम रूप चाहिँ एउटा राजनीतिज्ञले भोग्छ क्या। एउटा साधारण व्यक्तिले जति पनि भोग्छ तिनै कुरालाई हजारौँ गुणा बढी ठुलो बनाएर राजनीतिज्ञले भोगिरहेको हुन्छ कि उसको जीवन चाहिँ त्यस्तो हुन्छ। अब यसरी हामीले हेऱ्यौँ भने ध्यानका लागि समय हाम्रो जीवनमा प्रचुर मात्रामा छन्। र प्रारम्भमा यहाँले अघिल्लो श्रृङ्खलामा यहाँले भने चाहिँ अब यी सबै कुरा पछि भन्नुपर्ने के हो भने, मलाई लाग्छ अन्तिम अवस्थामा हामीले भन्नुपर्ने, उत्तरार्धमा भन्नुपर्ने अवस्था के हो भने, मलाई जुन घडी म अलिकति समय निकाल्न सक्छु त्यो समय ध्यानको लागि सबैभन्दा उपयुक्त समय हो, नभएको होइन।
उत्तरार्धमा
मैले यी जम्मै कुराको लागि मसँग समय भएन वा ध्यान यतिर गएन भने म जतिखेर फ्री हुन्छु, जतिखेर मसँग अलिकति समय निस्किन्छ, म त्यतिखेर ध्यानको लागि प्रयोग गरौँ, त्यो पनि उपयुक्त बेला हो। त्यस कारणले ध्यान मैले गर्नको लागि कुनै बेला खोज्नु पर्दैन, श्वास फेर्नको लागि कुनै बेला खोज्नु पर्दैन। तर श्वास फेर्नको लागि पनि मैले लामो श्वास फेर्नको लागि कुनै म नदीको किनारमा गएर बसेको छु, पहाडको छेउमा गएर बसेको छु, प्रदूषणमुक्त ठाउँमा गएर बसेको छु भने व्यक्ति आफै गर्छ नि, त्यो लामो गहिरो श्वास लिएर एकचोटि फोक्सो उसले आफ्नो फोक्सो आफै सफा गर्छ। त्यसै गरी आफ्नो चेतना आफै सफा गर्ने बेला व्यक्तिले जीवनमा खोजिराख्नुपर्छ र यी घडीहरू आइरहन्छन्। हामीले खोजौँ यी घडीहरू, यी घडीले नै हाम्रो जीवन बनाउँछन्। मैले ध्यानको लागि पनि समय निकाल्न सकिनँ भने मैले जीवन के को लागि बिताइरहेको छु त भन्ने हुन्छ। मैले जीवन त अब बाहिरका कुराहरूमा लगानी गरिरहेको छु। फेरि हाम्रो कुरा सुन्नु, किताब पढ्नु ध्यान होइन, चिन्तन गर्नु पनि ध्यान होइन। ध्यानको अवस्थामा त चिन्तनभन्दा धेरै गहिरो हुन्छ चेतना। चिन्तनको अवस्था त त्यो चेतना मनमा गएर ठोकिरहेछ भन्ने,
सबै सोचाइ, सबै चिन्तन, सबै मन्थन, सबै चिन्ताबाट मुक्त हुनु पर्यो, केही पनि छैन भनेर शून्यतामा जानु पर्यो।
त्योभन्दा गहिरो अवस्था पनि छ जहाँ चेतना गएर ठोकिएपछि आफूलाई प्रकाशित गर्छ, तर न शरीरमा चेतना जान्छ न मनमा चेतना जान्छ, केवल आफूलाई प्रकाशित गर्न प्रयोग गर्छ। न विचार उठ्छन् न भाव उठ्छन्, जहाँ कुनै तरङ्ग नै हुँदैन, मनको पर्दामा कुनै तरङ्ग उठ्दैन। जसरी आकाशमा चाहिँ सूर्य मात्रै लागेका छन् या चन्द्रमा मात्रै छन्, जहाँ कुनै बादल छैन न कुनै मेघ छ, बडो स्वतन्त्र छ, उन्मुक्त छ आकाश। आकाशमा कहीँ पनि कुनै तपाईँको चाहिँ व्यवधान छैन, सूर्य र आकाशको बिचमा, मनुष्यको बिचमा कुनै पनि व्यवधान छैन। त्यति खुला आकाश भए चाहिँ मेरो चेतनाको आकाशमा जब केही पनि विषय रहँदैन, पुरै मन निर्विषय हुन्छ, पुरै मन निर्विचार हुन्छ। उन्मनी अवस्था पनि भनिन्छ यसलाई, नो माइन्डको अवस्था पनि, बियोन्ड माइन्डको अवस्था पनि भनिन्छ। यो ध्यानको अवस्था हो। र यो ध्यानको अवस्थामा पुग्नको लागि हामीले माथि भने चाहिँ कुनै पनि बेलालाई प्रयोग गर्न सक्छौँ, कुनै पनि समयलाई, कुनै पनि क्षणलाई प्रयोग गरेर हामी यहाँ एकपटक हेर्नुहोस्, जीवनमा एकपटक त्यो ध्यानको, गहन ध्यानको अनुभूति मेरो जीवनमा आयो भने पछि सजिलो हुन्छ क्या। पछि चाहिँ पानी पिउँदाखेरि, खाना खाँदाखेरि, उठ्दा बस्दा, हिँड्दा डुल्दा पनि मैले ध्यानमा आफूलाई लगाइराख्न सक्छु। तर एकपटक ध्यानको गहिराइको अनुभव त गर्नु पर्यो नि मैले। म भित्रको मूल पुँजीलाई एकपटक मैले जगाएँ भने पछि प्रयोग गर्न सक्छु। मूल पुँजी नै जगाइनँ भने त कसरी प्रयोग गर्न सकौँला र म?
हुन्छ, हस्, हामीले ध्यान के हो, यो कसरी गर्ने भन्ने सन्दर्भ त धेरै खेप जोडिसकेका छौँ, पछि फेरि पनि जोडौँला। तर कुन समय उपयुक्त, दुई दिने श्रृङ्खलामा हामी त्यसमै केन्द्रित भयौँ। समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले ध्यान कुन समयमा गर्नु सबैभन्दा उपयुक्त, आफैले गर्ने ध्यानको सन्दर्भ त छँदैछ, तर आइपर्ने सुख र दुःख संयोगहरू पनि ध्यानका लागि उपयुक्त अवसर हुन सक्छन्। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।